जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव माननीय खगराज अधिकारीजीले प्रस्तुत गर्नुभएकोमा म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र साथै जसरी विगतदेखि नै जुन जुन आयोजनाहरू केन्द्र सरकारबाट बजेट विनियोजन भएर त्यसको टेन्डर समेत भएर बहुवर्षीय ठेक्का प्रक्रियाबाट अगाडि बढेका सडकहरू टेन्डर भएर पनि ठेकदारले ठेक्का सम्झौता गरेर मोबिलाइजेसन फन्ड लिएर निर्माण कार्य करिब 30% भन्दा बढी काम गरेका जिल्लाहरू पनि छन्। तर काम चाहिँ अगाडि बढ्यो। काम अगाडि बढ्ने क्रममा अब सङ्घबाट सम्बन्धित जिल्लाका मान्यज्यूहरूले बजेट राख्नु पर्यो भनेर हामीलाई कुरा आउँदा हामीले पहल गर्यौँ, तर बहुवर्षीय ठेक्का लागेको बजेटमा एक रुपियाँ पनि नभएको। अब यस्तो खालको चाहिने वातावरण देखियो। हुन त अब सम्बन्धित मन्त्रालयका मन्त्रीलाई गाह्रो पनि भयो होला। अब हिजोको दिनमा हामी जम्मा केन्द्रबाट मात्रै राज्य सत्ता सञ्चालन हुन्थ्यो भने अहिले तीन तहको सरकारहरू छन्, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। यो भएको हुनाले केन्द्रबाट प्रदेशमा पठाएको योजनाहरू न प्रदेशले राखेको छ न केन्द्रले राखेको छ। त्यसो भएको हुनाले कम्तीमा पनि जुन जुन केन्द्रबाट टेन्डर भएर काम अगाडि बढेको छ ती कामहरूलाई सम्पन्न गर्ने दायित्व केन्द्रीय सरकारको नै हुने भएकोले यसमा पनि अवश्य पनि मन्त्रालयको सोच जान्छ भन्ने मैले विश्वास लिएको छु। मेरो जिल्लाको हकमा एउटा कुरा गर्दा गैरा गाउँ, कानामान्डु, सिलगढी खानेपानी बृहत आयोजना विगतमा केन्द्र सरकारले 1 करोड बजेट विनियोजन भएको थियो, जसमध्येमा टङ्की निर्माण गर्ने कामहरू भयो। टङ्की निर्माण भयो र यसको लम्बाइ 28 किलोमिटर तपाईँको यसको खानेपानी मेन पाइपलाइन छ, 83 किलोमिटर ब्रान्च लाइनहरू छ। तर यो क्षेत्रीय राजपुर खानेपानीदेखि EIA को लागि तपाईँको फाइलहरू उठाएर सम्बन्धित मन्त्रालय खानेपानी मन्त्रालयमा त्यो फाइल पुगेर मन्त्रीज्यूले भनेर त्यो चाहिँ नि त्यहाँबाट पनि अगाडि बढेर वातावरण मन्त्रालय पुगिसकेको छ। तर अहिले हेर्दाखेरि बजेट त्यसमा पनि छैन। माथिका ठुला आयोजनाहरू तल पठाउने काम भएछ, तर तल आएर त्यसलाई बाइपास गर्ने काम भएको छ। त्यस्तै तपाईँको दिपायल एयरपोर्टमा विगतमा नेपाल सरकारको 8 करोड बजेट विनियोजन भएर 490 रनवे कालोपत्रे भएको छ, तर अहिले बजेट छैन। अब यस्ता खालका चाहिने भएको हुनाले फेरि प्रदेश र स्थानीय सरकारले पनि त्यसलाई डुप्लिकेसन गर्न चाहँदैन। उसले यो केन्द्रबाट आएको योजना हामीले यसलाई किन सम्पन्न गर्ने भन्ने उनको त्यो खालको चाहिने ऊ भएको हुनाले कम्तीमा यो सम्मानित सदनबाट जुन जुन ठेकदारले जुन जुन ठाउँमा ठेक्का लिएको छ त्यो ठेकदारले समय अवधिभरि त्यो काम यदि सक्न सकेन भने, काम सम्पन्न गर्न सकेन भने दण्डको व्यवस्था पनि गर्नुपर्छ। यसको लागि अत्यन्त यो सार्वजनिक महत्त्वको कुरा हामीले यदि सदनबाट यसलाई चाहिने संशोधन गरेर लग्यौँ भने काम गर्नेलाई पुरस्कारको व्यवस्था गर्ने, काम नगर्नेलाई दण्डको व्यवस्था गर्न सक्यौँ भने मात्र यो पुरा हुन सक्छ जस्तो मलाई लाग्छ।